कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा प्रहरीले पीडित पक्षको सुरुवाती गुनासोलाई गम्भीरतापूर्वक नलिँदा अनुसन्धान नै विवादित बन्यो र न्यायको माग गर्दै पीडित पक्षले सडकमा प्रदर्शनमा उत्रिनु पर्यो। कञ्चनपुर घटना मात्र होइन, प्राय बलात्कार प्रकरणमा प्रहरीको व्यवहारदेखि समाजको भूमिकाका कारण बलात्कार पीडितले न्याय पाउनुको सट्टा पाइलैपिच्छे थप पीडित बन्नु परिरहेको छ।
आफ्नै हजुरबाले बलात्कार गर्दा 10 वर्षकी बालिकाको गुनासो उनकै परिवारले सुनेनन्। पीडा लुकाएर बस्नुबाहेक उनीसँग अर्को विकल्प थिएन। 14 वर्ष पुगेपछि उनीमाथि जन्म दिने बाबु नै जाई लागे। अत्याचार सहन नसकेपछि उनी घरबाट भागिन्। प्रहरीमा जाहेरी दिँदा पनि उनले सहज महसुस गरिनन्। नौलो ठाउँ, आफै असुरक्षित अनि अनेक थरी केरकार।
ढोका खोल्ने पुलिसको बौद्धिकतामा चाहिँ भर पर्दो रहेछ, कसरी चाहिँ हामीलाई त्यहाँ प्रस्तुत गरिदिने भनेर होइन। लेख्दाखेरि त्यो प्रश्न गर्ने शैली अनि हेर्ने शैली र त्यो फिस फिस हाँसेर हुन्छ नि, साँच्ची भएको हो र, यस्तो नै हुन्छ र, कहिल्यै सुनेको छैनौँ हामीले त, हजुरबाले नि बुवाले तिमी नै अलि हो होला, त्यो टाइप त्यो प्रकारको हुन्छ नि। उहाँहरूले हाम्रो कुरा सुन्नुभन्दा नि धेरै चाहिँ उहाँहरूले जज भनिदिनुहुन्छ क्या।
जाहेरीको काम सकिएपछि यात्रा न्यायालयतर्फ सोझिन्छ। सरकारी वकिलदेखि अदालतका कर्मचारीको व्यवहार थेग्नै नसकिने। पीडा बोकेर अदालत पुग्दा उनीहरूलाई नै अपराधी जस्तै व्यवहार गरिँदा न्यायको लडाइँ नै छाडिदिउँ जस्तो हुन्छ।
तर मलाई यस्तो फिल भयो कि हे भगवान्, म किन आएछु यहाँ, मैले किन यो उ गरेछु, म किन बाँचेछु भगवान्, बरु म नबाँचे भए हुन्थ्यो, म बाँचेर नि यहाँ नआएकै भए हुँदो रहेछ, किनकि फेस त मैले गर्नु पऱ्यो नि त। यसरी फेस गरेँ मैले, म त्यो पल मेरो लागि यति धेरै पीडादायी थियो कि म त्यो उसले मलाई घरिघरि घोचिरहन्थ्यो क्या।
पीडितहरूका लागि परिवार, समाजदेखि प्रहरी कार्यालयसम्म गरिने व्यवहार पीडितलाई न्याय दिने भन्दा पनि पीडकलाई जोगाउन उद्धत भए जस्तो ठान्छन् पीडितहरू। बलात्कार पीडितले एकातिर पीडा व्यक्त गर्न नसक्ने, व्यक्त गर्ने आँट गरे पनि प्रमाण जुटाउने मुस्किल हुन्छ। भएको प्रमाण जोगाउने समस्या पर्छ।
बलात्कार भनेको कुरा, हत्या भनेको कुरा, बेचबिखन भनेको कुरा मान्छेको सिङ्गो जीवनसँग जोडिएको छ, अस्तित्वसँग जोडिएको छ, इज्जतसँग जोडिएको छ। त्यस्तो कुराहरूलाई पनि एउटा सामान्य चोरी जस्तो, झुटो बोलेको जस्तो, झुटो लान्छना जस्तो त्यस्तरी हेरिनु हुँदैन। यहाँ चाहिँ सबै अपराधलाई एउटै बकेटमा राखिन्छ, त्यो हुनु हुँदैन। नेपाल सरकारले चाहिँ जघन्य अपराध यो हो, यो अपराधलाई चाहिँ हामीले यसरी फास्ट ट्र्याकमा लगेर चाहिँ पीडितलाई न्याय दिन्छौँ भनेर ल्याउनुपर्छ।
बलात्कार जस्ता जघन्य अपराधलाई प्रहरीदेखि न्याय दिने निकायले समेत मेलमिलापका विषय जस्तो गरी प्रस्तुत गरिदिँदा झनै पीडाबोध हुन्छ। पीडितलाई नै थप हताश र निराश पार्ने अनि पीडकलाई उन्मुक्ति र पक्षपोषण हुन पुग्ने न्याय प्रणालीमा सुधार नभएसम्म न बलात्कार पीडितले न्याय पाउनेछन् न त पीडकले सजाय नै। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।